म त आफ्नो साथीभाइसँग जहिले पनि एक कुरा गर्छु होइन, हुन त राजेश हमालको जवानी कहिले पनि जाँदैन, त्यो जाँदा पनि काठमाडौँमा बसेर धेरै वर्ष भयो। वस्तुहरूको चाहिँ पछाडि भागिरहेका छौँ, विभिन्न संरचनाहरू अन्धो धन्धो गरिरहेका छौँ, हामी विभिन्न किसिमका वाहनहरू चाहिँ त्यत्तिकै प्रयोग गरिरहेका छौँ। अब बाहिरबाट हेर्दाखेरि त्यसले सबै केही न केही सुविस्ता दिएको जस्तो त हामीलाई हुन्छ, तर कता न कता गएर त्यो सबैले चाहिँ हाम्रो वातावरणलाई प्रतिकूल असर पनि पारिरहेको हुन्छ। त्यसकारण हामीले विचार गर्नुपर्ने कुरा चाहिँ अब हामीले आफ्नो जुन किसिमको जीवनशैली अपनाउँछौँ त्यो जीवनशैली कस्तो किसिमको अपनाउनुपर्छ भन्दाखेरि त आफ्नै खुट्टामा बन्चरो हामी हानिरहेका छौँ। त्यस कारण हामी सबैले सोच्नुपर्छ।
तपाईँ आफू बदलिनुहोस् अनि देश बदलिन्छ। काठमाडौँ निकै फोहोर छ, दिनकै सडकमा हिँड्नका लागि धुवाँ धुलोले निकै तनाव बनाउँछ। पक्कै पनि तपाईँ काठमाडौँमा त हिँड्नु भएकै छ होला। यदि बाहिरबाट हेर्नु भएको छ, काठमाडौँबाट हिँड्नु भएको छैन भने, काठमाडौँ आउँदै हुनुहुन्छ भने यो कुरालाई तपाईँले हिसाब गर्नै पर्छ, यो कुरालाई तपाईँले मनन गर्नुहोस्। काठमाडौँ एकदम फोहोर छ, धुवाँ धुलो बढी छ। हो, यो धुवाँ धुलोलाई कसरी निर्मूल गर्ने, कसरी हटाउने, यो अभियानमा धेरै मानिसहरू लागिरहनु पनि भएको छ, तर धेरैले फोहोर गर्नुभएको छ, थोरै मानिस लाग्नु भएको छ सफा गर्नका लागि, त्यसैले गाह्रो छ। हामी प्रसङ्ग निकाल्दैछौँ क्लिन काष्ठमण्डपको। क्लिन काष्ठमण्डप अभियान अन्तर्गत काठमाडौँलाई नयाँ बनाउनका लागि, काठमाडौँलाई हरियाली बनाउनका लागि, काठमाडौँलाई सफा बनाउनका लागि एउटा अभियान लागेको छ। एउटा युवा केपी खनालले सुरुवात गरेको यो अभियान आज अलिक ठुलो रूप लिएको छ। आज हामी काठमाडौँको बबर महलमा बसेर बोलिरहेका छौँ। ब्याकग्राउन्डमा तपाईँ देख्नुहुन्छ विभिन्न अभियानकर्ताहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ। महानायक राजेश हमाल पनि यहाँ हुनुहुन्छ। महानायक राजेश हमालले आज बिरुवामा पानी छर्किएर यो हरियाली बनाउनको लागि अभियान सुरु गर्नुभएको छ। यो अभियानमा जोडिनु भएको छ। हामीसँगै रहनुहोला। हामी यहाँ महानायक राजेश हमालसँग कुराकानी गर्नेछौँ। यो अभियानमा कसरी आउनुभयो अथवा कहिलेसम्मका लागि लाग्नुहुन्छ, खास यो अभियान कहिलेसम्म रहन्छ, काठमाडौँलाई कस्तो बनाउन खोजिएको छ, यो अभियानका अभियन्ताहरूसँग कुराकानी गर्छौँ। आर्टिस्ट खबरसँगै रहनुहोला।
अघि नै निवेदन गरेँ, हामीसँग पुरै विश्वलाई साइकल मार्फत यात्रा गर्नुहुने वरिष्ठ साइकल यात्री पुष्कर शाह हुनुहुन्छ। त्यसै गरी नेपाली चलचित्रका महानायक राजेश हमाल हामीसँगै हुनुहुन्छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर हिमालय शमशेर जबरा हामीसँग आउनु भएको छ, आइपुग्नु भएको छ। आज हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। केही समयका लागि धैर्य धारण गरेर बसिदिनुका लागि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम यो आजको शहीद दिवस पारेर गरिएको विशेष कार्यक्रम, शहीद दिवसको विशेष पारेर हामीले यो कार्यक्रम आयोजना गर्छौँ। शहीदहरूको सम्झना हुने बित्तिकै हामी शहीदहरूलाई श्रद्धाञ्जली नदिकन, शहीदहरूको स्मरण नगरिकन।
दर्शकवृन्द, यतिखेर क्लिन काठमाडौँ अन्तर्गत साइकल र्याली सँगसँगै बिरुवामा पानी हालेर लगभग लगभग समापन भएको छ। यसैसँगै हामीसँग अभिनेता राजेश हमाल हुनुहुन्छ, यही अभियानमा संलग्न हुनुहुन्थ्यो। स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद, सबैलाई नमस्कार।
हेरियो काठमाडौँ सरसफाइ गर्नका लागि तपाईँ पनि लागिरहनु भएको छ, धेरै पहिलादेखि पनि यो अभियान आइरहेको थियो होइन, थोरै भनिदिनुहोस् न यो आजको अभियानको बारेमा।
होइन, मुख्यतया त के हो भने यसको मेसेज असाध्यै सिम्पल छ। हामीले चाहिँ नि आफ्नो वातावरणलाई स्वच्छ राखौँ, हामीले लिने श्वास प्रश्वास छ त्यो हावा चाहिँ नि स्वच्छ हुनुपर्छ भन्ने अभियानै हो। र म सरिक हुनुको कारण किनभने जसरी अन्यलाई असर पार्छ त्यसरी मलाई पनि असर पार्छ। म पनि काठमाडौँकै व्यक्ति हुँ। यसले कुनै वर्ग विभेद या समुदाय विभेद पनि गर्दैन होइन। यो सबैको चासोको विषय हुनुपर्छ भन्ने सन्देश दिनकै लागि हामीहरू विभिन्न क्षेत्रबाट युवाहरू, विभिन्न वृद्धहरू यसमा समावेश भएका छौँ। किनकि यो तपाईँ हामी सबैको चासोको विषय हो कि काठमाडौँलाई कसरी स्वच्छ र राम्रो बनाउने।
जस्तो आजको साइकल यात्रा चाहिँ कहाँबाट कहाँ गर्नुभयो, स्वयम्भूबाट हिँड्नुभयो कि?
अझ हामीले स्वयम्भूबाट गऱ्यौँ, किनकि वातावरण खालि स्वच्छ हुनुपर्छ भनेर मात्रै हुँदैन, यसमा आफूले कस्तो किसिमको जीवनशैली अपनाएको छ त्यसमा पनि हामीले ध्यान दिनुपर्छ होइन। अब हामीलाई सबैलाई थाहा छ, अब सुविस्ताको लागि विभिन्न वाहनहरू चाहिन्छ, तर त्यो वाहनले तपाईँलाई केही सुविस्ता त दिन्छ, तर साथसाथमा त्यसले त असाध्यै प्रदूषण पनि गर्छ। ट्राफिक बढी भयो भने सहर प्रदूषण हुन्छ। त्यसैले यदि हामीले सक्छौँ आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर आवश्यकता परेको ठाउँमा साइकल चलाउन सक्छौँ, विशेष गरिकन युवा पिँढीहरू जो अहिले 15-16 वर्ष नपुगिकन मोटरसाइकलतिर भाग्नुहुन्छ, उहाँहरूले पनि सोच्नुपर्छ कि हाम्रो सहर त्यति ठुलो पनि छैन, एउटा कुनाबाट अर्को कुनामा जानलाई त्यति समय पनि लाग्दैन। ट्राफिक कम भएको खण्डमा यदि हामीले साइकल उपयोग गऱ्यौँ, अन्य कुराहरूमा चाहिँ नि आफ्नो जीवनशैलीमा चाहिँ नि वातावरण अनुकूलको अपनायौँ भने चाहिँ नि हामीले यसलाई राम्रो गराउन सक्छौँ। किनकि यो कुनै समुदाय, सरकार, निकायले गर्ने भन्दा पनि हामी प्रत्येकको जिम्मेवारी रहन्छ।
जस्तो राजेश हमाल काठमाडौँकै बासिन्दा हुनुहुन्छ, पहिल्यैदेखि बस्दै आउनु भएको छ नि, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्दा कि बढी फोहोर भयो कि के भयो अझै?
म त आफ्नो साथीभाइसँग जहिले पनि यही कुरा गर्छु होइन। हुन त राजेश हमालको जवानी कहिले पनि जाँदैन, त्यो जाँदा पनि काठमाडौँमा बसेर धेरै वर्ष भयो। मेरै जीवनकालमा पनि काठमाडौँ परिवर्तन भएको चाहिँ नि मैले देखेँ होइन। एउटा बिन्दुबाट अर्को बिन्दुसम्म भयङ्कर परिवर्तन भएको देखेँ। काठमाडौँ पहिला तपाईँको टोल टोलमा चाहिँ नि स्वच्छ पानीहरू आउँथ्यो। मेरो आफ्नै टोलको नाम हो कपुरधारा। त्यो कपुर जस्तो पानी भएको हुनाले चाहिँ नि त्यस टोलको नाम कपुरधारा राखेको। अहिले त्यो सबै धाराहरू सुकेको छ होइन। वातावरण प्रदूषण भएको छ, हरियाली खुला फाँटहरू गएको छ। अघि उहाँ वृद्ध जोशीजीले भने जस्तो हामीले आफ्ना चाहिँ नि भनौँ न रुख बिरुवाहरू सबै काटेको छौँ बाटो विस्तारको नाममा या के को संरचनाहरूको नाममा। तर यसले गएर त हामीलाई अन्तमा गएर प्रतिकूल असर दिन्छ होइन। यो संरचनाहरू हेरेर त हामी बाँच्न सक्दैनौँ, सडक हेरेर हामी बाँच्न सक्दैनौँ। हामी बाँच्ने भनेको स्वच्छ हावा पानी हो होइन। राम्रो राम्रो लुगा लगाएर हामी बाँच्न सक्दैनौँ। त्यो त हामी स्वच्छ भइसकेपछि प्रयोग गर्ने कुरा हो नि। त्यस कारण हाम्रो प्राथमिकता चाहिँ नि कसरी हामी स्वच्छ बन्न सक्छौँ त, वातावरणलाई कसरी जोगाउन सक्छौँ, हरियाली कसरी जोगाउन सक्छौँ। अझ हामी नेपालीहरू त एकदमै दोषी छौँ, किनकि हामीलाई प्रकृतिले साथ दिएको थियो पहिला होइन। प्रकृतिले त हामीलाई भरपुर चिजहरू दिएको थियो, तिमीहरूको स्थानलाई चाहिँ सुन्दर बनाउँछु भनेर। तर के गर्यौँ हामीले? हामीले त्यसैलाई विनाश गऱ्यौँ, नाश गऱ्यौँ जानी जानी। भन्दाखेरि त आफ्नै खुट्टामा बन्चरो हामी हानिरहेका छौँ। त्यस कारण हामी सबैले सोच्नुपर्छ।
काठमाडौँ आफू बदल्यौँ अनि बल्ल देश बदलिन्छ भनेर लागिरहेको छ भने अहिले हामीले हेरिरहनु भएका काठमाडौँका बासिन्दालाई फोकस गरौँ। आफ्नै घर अगाडि फोहोर फाल्नुहुन्छ, महानगर लैहाल्छ नि भन्नुहुन्छ नि, उहाँहरूको लागि केही शब्द भनिदिनुहोस्।
मैले त्यही अनुरोध गर्न खोजेँ कि किनकि हेर्नुहोस्, हामी कोही पनि हात बाँधेर बस्न मिल्दैन कि वातावरण स्वच्छ राख्ने भनेको कुनै निकायले, समुदायले या यस्तो हाम्रो जस्तो अभियानले ठेक्का लिएर गर्ने चिज होइन यो। यसमा त सबैको हातेमालो चाहिन्छ। प्रत्येक व्यक्तिले, सानो सानो व्यक्ति लिएर वृद्धले चाहिँ आफ्नो जीवनशैली, आफ्नो घरलाई कसरी राखेको छ, कोठालाई कसरी राखेको छ, आफूले प्रयोग गर्ने सामानहरूलाई कसरी चाहिँ व्यवस्था गरेको छ, त्यो सबैलाई हामीले चाहिँ आफ्नो निजी जीवनमा ध्यान दिनुपर्ने हुन्छ र त्यो दिएको खण्डमा चाहिँ हामी सफल हुन्छौँ। त्यस कारण प्रत्येक काठमाडौँवासीको चाहिँ जिम्मेवारी हो कि वातावरणलाई स्वच्छ कसरी राख्न सकिन्छ। त्यसको लागि आफ्नो विचार, आफ्नो जीवनशैलीलाई बदलिनु परे पनि बदलिनु होला। यही छ मेरो अनुरोध।
हुन्छ, राजेश हमाल आज सडकमा गएर सफा गर्नुभएछ, हामी पनि जानुपर्छ भन्ने प्रेरणा धेरैलाई मिलोस्। आगामी सातामा पनि राजेश हमाललाई फेरि यसरी देख्न पाइयोस्, किनकि आज राजेश हमाल जानु भने अन्य 100 जना थपिन्छन्, यो आशा गरौँ। Thank you so much.
धन्यवाद, thank you.
अब म विलम्ब नगरिकन नेपाली चलचित्रका महानायक श्री राजेश हमालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार, गुड मर्निङ। र यहाँहरू सबैलाई चाहिँ यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको जुन सन्देश हामी दिन गइरहेको छौँ त्यो असाध्यै साधारण तर असाध्यै महत्त्वपूर्ण छ र केही चुनौतीहरू पनि छन् यसलाई चाहिँ साकार बनाउनको लागि। हामी आफ्नो वातावरणको बारेमा कुरा गरिरहेका छौँ, आफ्नो हावाको बारेमा कुरा गरिरहेका छौँ, जुन चाहिँ मनुष्य जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबैभन्दा आधारभूत कुरा नै कस्तो किसिमको चाहिँ हावा हामीले लिन्छौँ, कस्तो किसिमको पानी हामीले पिउँछौँ, कस्तो किसिमको वातावरणमा हामी जिउँछौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अन्य अरू जति पनि कुराहरू छन् त्यो चाहिँ त्यो हिसाबमा प्राथमिकतामा आउँदैन। अहिले हामी चाहिँ आधुनिक युगमा असाध्यै आधुनिक विषय वस्तुहरूको चाहिँ पछाडि भागिरहेका छौँ, विभिन्न संरचनाहरू अन्धोधन्धो गरिरहेका छौँ, हामी विभिन्न किसिमका वाहनहरू चाहिँ त्यत्तिकै प्रयोग गरिरहेका छौँ। अब बाहिरबाट हेर्दाखेरि त्यसले सबै केही न केही सुविस्ता दिएको जस्तो त हामीलाई हुन्छ, तर कता न कता गएर त्यो सबैले चाहिँ हाम्रो वातावरणलाई प्रतिकूल असर पनि पारिरहेको हुन्छ। त्यसकारण हामीले विचार गर्नुपर्ने कुरा चाहिँ अब हामीले आफ्नो जुन किसिमको जीवनशैली अपनाउँछौँ त्यो जीवनशैली कस्तो किसिमको अपनाउनुपर्छ, आफूले कस्ता किसिमका कुराहरूको चाहिँ परहेज गर्नुपर्छ ताकि हामीले आफ्नो वातावरणलाई स्वच्छ राख्न सकौँ, हाम्रो स्वास्थ्यलाई राम्रो राख्न सकौँ भन्नेमै नै हामीले ध्यान दिनुपर्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो जीवनशैली हो। हामीले जुन जीवनशैली अपनाउँछौँ आधुनिकताको नाममा चाहिँ अन्धो धन्धो तपाईँहरू चाहिँ भौतिक विषयवस्तुको चाहिँ पछाडि नलाग्नुहोस्। ती विषयवस्तुले आफ्नो वातावरणलाई कस्तो किसिमको असर पुर्याउँछ त्यसमा पनि ध्यान दिनुहोस्। यदि त्यसले प्रतिकूल असर बनाउँछ भने त्यसबाट अल्टरनेट चिजमा जानुहोस्। जस्तो कि मैले वाहनको हामीले यसमा पनि त्यही सन्देश दिन चाहिरहेका छौँ। काठमाडौँ त्यति ठुलो सहर पनि छैन, एउटा कुनाबाट अर्को कुनामा जानलाई त्यति समय पनि लाग्दैन। त्यसकारण साइकल काठमाडौँको लागि असाध्यै उपयुक्त हो। तर अहिलेको नयाँ पिँढीहरू 15, 16, 17 पुग्न पाएको हुँदैन, उहाँहरूलाई मोटरसाइकल स्कुटर तुरुन्तै चाहिन्छ। तर उहाँहरूले अलिकति विचार गर्नुभयो भने यहाँको जुन किसिमको चाहिँ संरचना छ काठमाडौँको र जति दूरी छ, यदि हामी कहाँ चाहिँ ट्राफिक कम हुने हो र हामीले चाहिँ बाइसाइकल प्रयोग गर्ने हो भने त्यो दूरी पनि हामीलाई त्यति धेरै लामो दूरी पनि तय गर्नु पर्दैन, किनकि सहर त्यति ठुलो छैन, एउटा कुनाबाट अर्को कुना, र ट्राफिक कम भइसकेपछि झनै सहज हुन्छ, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। त्यस्तै यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ कि हामीले यसलाई चाहिँ नि अपनायो भने आफ्नो वातावरणलाई कसरी स्वच्छ बनाउन सक्छौँ। आफ्नो वातावरण स्वच्छ भएमा मात्रै हामी चाहिँ नि आफूहरू चाहिँ स्वच्छ र समृद्ध हुन सक्छौँ। विशेषज्ञले पनि भन्नुभयो कस्तो किसिमको प्रतिकूल असर पर्छ हामीलाई मात्रै होइन, आउने पिँढीलाई पनि। हामी त ल यो मेरो उमेरको व्यक्ति भनौँ न, यहाँ कति नौजवान पनि हुनुहुन्छ, त ज्यान त्यान जिउँ, केही वर्ष जिउँला जाउँला, तर यो भूमि यो क्षेत्र भनेको त खालि तपाईँ हाम्रो मात्रै होइन, आउँदो पिँढीको पनि हो। उहाँहरूप्रति पनि हाम्रो जिम्मेवारी छ। उहाँहरूलाई हामीले कस्तो किसिमको चाहिँ सहर छोडेर जाँदैछौँ त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ आउँदो पिँढीलाई। त्यसकारण आउँदो पिँढीको लागि भए पनि आफ्ना हाम्रो सहरहरू, हाम्रो वातावरण हामीले स्वच्छ राख्नुपर्छ। अलिकति ढिलो पनि भइसकेको छ। वातावरण विज्ञहरूको कुराहरू सुन्यो भने खालि निराशै निराशै मात्रै होइन्छ, तर यसको लागि चाहिँ हामीले केही चुनौतीहरू गर्नुपर्छ। र कहिले पनि हामी यस्तो नसोचौँ कि कुनै अभियानले यसलाई सार्थकतामा पुर्याउला, कुनै सरकारले पुर्याउला भनेर मात्रै नसोचौँ। प्रत्येक व्यक्तिको चाहिँ जिम्मेवारी हुन आउँछ आफ्नो वातावरणलाई कसरी स्वच्छ राख्ने। हामी प्रत्येकले आफ्नो आफ्नो तर्फबाट सोच्नुपर्छ। धेरै पनि नसोच्नुहोस्, तपाईँहरू धेरै सोच्न सक्नुहुन्न भने खालि आफ्नो घरभित्र, उहाँले इन्डोर पल्युसनको कुरा गर्नुभयो, आफ्नो घरभित्र कसरी स्वच्छ राख्न सकिन्छ, आफ्नो आँगनलाई कसरी स्वच्छ राख्न सकिन्छ, आफूले प्रयोग गर्ने सामग्रीहरूको चाहिँ कसरी चाहिँ व्यवस्था गर्न सकिन्छ, त्यतिमा ध्यान दिएर व्यक्ति व्यक्तिले कदम उठाउनु भयो भने यो अभियान चाहिँ सार्थक हुन्छ। यो कसैको जिम्मेवारी हो, यो निकायको जिम्मेवारी हो, यो अभियानको जिम्मेवारी हो भनेर कोही पनि हात बाँधेर नबस्नु होला। र म सम्पूर्ण टिमलाई र जसले अर्गनाइज गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई निम्तो गर्नुभयो, यो मेरो सौभाग्य हो, किनकि वातावरण र स्वच्छ हावा तपाईँलाई चाहिन्छ, मलाई चाहिन्छ, महलमा बस्ने व्यक्तिलाई चाहिन्छ, सडकमा बस्ने व्यक्तिलाई चाहिन्छ। यो एकदमै युनिभर्सल प्रब्लम हो, कुनै वर्ग विशेष, कुनै क्षेत्र विशेषमा मात्रै आधारित छैन। तपाईँ हामी सबैलाई यसले असर पार्छ। त्यसकारण यो अभियानलाई सफल बिन्दुमा पुर्याउने जिम्मेवारी चाहिँ तपाईँ हामी सबैको हो। यसमा एकजुट हौँ। Let's be together and united. Thank you so much. Thank you. Thank you.
Clean काष्ठमण्डपलाई अभियान अगाडि सार्ने केपी खनालज्यू, थोरै यो अभियानको बारेमा भनिदिनुहोस् न, कहिलेदेखि सुरु गर्नुभयो, कहिलेसम्मका लागि लाँदै हुनुहुन्छ, कस्तो बनाउँदै हुनुहुन्छ काठमाडौँ।
पक्कै पनि केही समय अघि सामाजिक सञ्जालदेखि सबैतिर माया र हौसला मिलेर पौष 27 गते करिब 2-3 हजार मान्छेलाई ल्याएर मन बदल्ने अभियान सुरुवात गऱ्यौँ, जहाँ लालबाबु पण्डित, प्रकाश मान सिंहज्यू, त्यसै गरी विभिन्न विद्यार्थी सङ्गठनका नबिना लामा, रञ्जित तामाङ, नयनसिंह महर देखि समग्र रूपमा सरसफाइ अभियानमा लाग्नुभएका बागमती सरसफाइ अभियान, चक्रपथ सरसफाइ अभियान, विष्णुमती सरसफाइ अभियान, विभिन्न सरसफाइ अभियानसँगै सम्पूर्ण सामाजिक मनहरूलाई ल्याएर पौष 27 गतेबाट यो अभियान सुरुवात गऱ्यौँ। हाम्रो अभियान भनेको बिल्कुलै फरक अभियान हो। हामीले मन बदल्ने अभियान गरेका छौँ। यहाँ हामीले सडकमा झाडु मार्न नसके पनि प्रत्येक नेपालीको मनमा हामी सक्षम छौँ है, अब हामी जाग्नुपर्छ है। हामीले जबसम्म हामी बदलिँदैनौँ, बदलिनको लागि मलाई लाग्छ केपी खनालको टिम सडकमा झाडु मार्नुपर्छ जस्तो मलाई लाग्दैन है। हरेक चिजमा चाहिँ मोटिभेट हुने हो, हरेक चिजमा चाहिँ सम्झिने हो भने सफल भइन्छ। जस्तो कि हामी बिहान पख उठ्दा हामी बाहिर जाँदैछौँ भने बाहिर जाँदै गर्दा हामीले सोच्नुपर्छ कि आज दिनभर सडकमा सफा देख्न चाहन्छु, नेपाल सफा देख्न चाहन्छु भने मैले मेरो गोजीलाई डस्टबिन बनाउनुपर्छ, गोजीभित्र एउटा थैली लगेर थैलीमा चाहिँ मैले फोहोरहरू हाल्नुपर्छ भनेपछि देश सफा हुन्छ भन्ने अभियान ल्याएर जबसम्म म बदलिँदैन तबसम्म देश बदलिँदैन भन्ने थिम ल्याएर हामीले यो प्रोग्राम गरेका हौँ।
आज अभिनेता राजेश हमाललाई ल्याइदिनु भयो। राजेश हमाललाई कसरी प्रस्ताव गर्नुभयो? हुन त यो सामाजिक कार्यमा सक्रिय हुँदै आउनु भएको, उहाँ कसरी स्वीकार गर्नुभयो?
पक्कै पनि उहाँ 27 गतिको प्रोग्राममा पनि आउनुहुन्थ्यो, तर विविध कारणले उहाँको बाहिरतिर भएको कारणले गर्दा उहाँ आउन सक्नु भएन र पछिल्लो चरणमा उहाँले हामीलाई वाच गरिरहनु भयो, हामीलाई प्रेरणा दिइरहनु भयो, तपाईँहरू लाग्नुहोस् है हामी छौँ भन्ने साथ दिनुभयो।
आज निकै नै खुसी लागेको छ। पहिलेको वर्षमा फेसबुकको स्ट्याटसमा शहीद दिवसको दिनमा चारवटा शहीदको अगाडि माल्यार्पण गरेर शहीद दिवस मनाइन्थ्यो, तर आज हामीले ती माल्यार्पण गर्ने ती फुलका बुट्टाहरू जो सुकेका छन् तिनीहरूलाई पानी हालेर आगामी दिनमा अझ फुलका गुच्छाहरू भरिदिनको लागि पानी हालेर आज सरसफाइ अभियान गऱ्यौँ। निकै नै खुसी छ। सर्वप्रथम सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले केही दिन अघि भेट भएको थियो स्वच्छ हावा अभियान, जो हामीसँगै जस्तै प्रोग्राम गरिरहनु भएको रहेछ। सर दीपक सापकोटा सर अभियन्ता हुनुहुँदो रहेछ र हामी पनि यसै गरी पौष 27 गतेबाट 4-5 जना साथीभाइहरू मिलेर ल अब हामी पनि काठमाडौँमा बसिसकेपछि एक महिनाको पिरियडमा कैलालीबाट काठमाडौँ आइयो। काठमाडौँको त्यो चोकबाट आइसकेपछि बसको खलासीले चाहिँ दिनको 20-30 हजार कमाएर चाहिँ लास्टमा पानीका बोतलहरू दिने गर्ने र ती पानीका बोतल दिइसकेपछि हामी प्यासेन्जरले चाहिँ खाएर काठमाडौँ त फोहोर छ भन्दै झ्यालबाट बाहिर फाल्ने हाम्रो प्रविधिलाई चाहिँ मैले पनि निरन्तरता दिएँ, त्यहाँ मैले पनि बाहिर फालेँ। त्यही देखेर काठमाडौँ आइसकेपछि हामीले पनि अब यसरी हुँदैन, हामी नारा जुलुस सडक तताएर राज्यलाई विरोध गरेर अनि महानगरपालिकाले सरसफाइ गरेन, सरसफाइ सम्बन्धी अभियन्ताहरूले सरसफाइ गरेन, काठमाडौँ फोहोर भयो भन्दै हामी अभियान सफल पार्न सक्दैनौँ।